Guys, welcome to my vlog. आज चाहिँ तिन दिन, तेस्रो दिन। आज तेस्रो दिनमा चाहिँ हामीले हिजो बेलुकासम्म चाहिँ उयो गरेको थियो। आज बिहान आएर फेरि मैले दाइले यति सिकायो, माथिपट्टि राखेर साइड साइडमा यहाँ सपोर्ट पनि दिएर अब चाहिँ हामी कुलो खन्दैछौँ। अनि त्यही हो, अब केही दिन त त्यही फार्मकै मात्रै हुनेछ। अनि त्यही हो, त्यहाँबाट कुलो काटिन्छ, त्यहाँबाट कुलो काटेपछि उता पठाइन्छ पानी चाहिँ। अनि यहाँ चाहिँ यस्तो जस्ता चाहिँ यहाँबाट यसरी राखिन्छ बार कुखुराको लागि चाहिँ। अनि अरू भनेको त्यही हो, केही नयाँ त छैन, अब यति नै हो आज चाहिँ। आज यो खोर पुरै अब जस्ता लिन गइन्छ अहिले एकछिनमा। जस्ता लिएर आएपछि चाहिँ माथिपट्टि छाइन्छ। अनि यो मुनिको यो जग्गा छ नि, यहाँको सानो यो खरा खारेर सम्म बनाएर फेरि यहाँको माटो चाहिँ यहाँ पुरिन्छ। त्यति नै आजको लागि। आजको लागि भन्दा नि अहिले एकछिनको लागि चाहिँ अब एकछिनपछि चाहिँ हामी यो जस्ता माथिपट्टि राखेर अनि आज चाहिँ यो खोर सकाइन्छ। खोर सकाएपछि चाहिँ हेरौँ, त्यहाँ यतापट्टि बनाउनु पर्ने हुन्छ, के बनाउनु, अब यता कुकुरको खोर बनाउनु पर्ने हुन्छ, हेरौँ। अब आज भ्याउँछ कि भ्याउँदैन, त्यो पनि जे जे हुन्छ म तपाईँहरूलाई देखाउने छु नि। फार्म हेर्दा हेर्दा तपाईँहरूलाई त वाक्क लागिसक्यो होला है। फार्म भनेको त्यही फार्म गर्दैछु, अब के हुन्छ त्यो चाहिँ थाहा छैन। अब हेरौँ, फार्म गर्दै जाउँ, के हुँदै जान्छ पछि नै थाहा हुन्छ। ल त गाइज है त, अब के के हुन्छ म तपाईँहरूलाई देखाउने छु है त।
दामी बनाएर आएको छु यहाँ। तपाईँ नकराउनु न यहाँ।
होइन?
करायो भने अनि फेरि कहाँ के काम गरेको पनि थाहा हुँदैन।
त्यही भने।
बिर्सिन्छ कि हामी।
मान्छेहरू आउँछ कराउँछ नि त। अनि सन्ज दाइ, कस्तो योजना भन्नुभयो? योजना यस्तो हाम्रो यहाँ साथीभाइहरूलाई भनिदिनु त। यहाँ हेर्नु त, यहाँ तपाईँलाई हेरिरहनु भएको छ, हेर्नु, भन्नु भन्नु।
हाम्रो योजना छ नि। अब धुर्मुस हानिन्छ, चट्ट तल जस्ता राखिन्छ, त्यहाँबाट हामी माथि जस्ता पनि राखिन्छ।
अलिक ठुलो स्वरले।
भाटा राखिन्छ। हामी तपाईँहरूलाई देखाउँछौँ, रङसङ पनि पुरा यसमा लाउनेछौँ।
रङहरू, कलर।
क्वालिटी कस्तो लाग्छ हेर्दै जानुहोस्, हामी गर्दैछौँ, पसिना बगाइरहेका छौँ अहिले घाममा, होइन? हेर्दै जानुहोस्। हाम्रो यो फल कस्तो हुँदो रहेछ तपाईँहरू यसरी हेरिरहनु।
हस्त नमस्ते।
होइन?
हस्त नमस्ते, होइन?
हस्त नमस्ते।
हस्।
बिदा हुन्छौँ।
बिदा कहाँ हुन्छ होइन दाइ यार? बिदा होइन, अझै देखाउने बाँकी छ अलिअलि त।
अलिअलि हेर्नुहोस् यहाँ, अब हामीले यस्तो सुरु गरिरहेको छ। अब हामी सङ्घर्ष गरिरहेको छौँ, यहाँबाट हामी फिलिङ गर्नेछौँ।
फिलिङ, यहाँ सब।
जस्ता सस्ता राख्नेछौँ। यहाँबाट हामीले यो सबै धुर्मुस सुर्मुस लाएर फिलिङ गर्नेछौँ। त्यहाँबाट हामी यो भाटासाटा यहाँ जस्ताहरू आदि आदि राख्नेछौँ। त्यहाँबाट जस्ता लिन जानेछौँ हामी।
दाजुभाइ मिलेर जस्ता लिन जाने नि त।
दाजुभाइ हामी मिलेर जस्ता पनि बोकेर ल्याउने त्यो डोरी।
जाने बोकेर ल्याउनुपर्छ दाइ। गाइस, हामी चाहिँ जस्ता जाने बोकेर लिएर आउने। गाडी हो भने गाडी 1000 1300 भनिदिन्छ, हिँडेर ल्यायो भने तिन तिनवटा जस्ता त हो जम्मा बोक्ने चाहिँ, त्यति पनि बोकेर ल्याउँछ।
तपाईँलाई बिस्तारै हामी दामी देखाउँदैछौँ। हाम्रो भर्खर सुरुवात हुँदैछ यहाँ।
सुरुवात गरौँ कसरी, होइन?
सुरुवात गर्दैछौँ।
गरौँ म आफ्नो कथा, होइन?
कथा।
कथा बन्दैछ।
जस्तै हो यो पनि।
हाम्रो गोर्खे फार्ममा।
गोर्खे फार्म, सुदीप गोर्खे फार्म।
हस्, दाइले नाम राखिदिनु भयो गाइस। त्यही नै राख्नुपर्ने हुन्छ, सुदीप गोर्खे फार्म हो। यो हो नि यार।
भोलिपर्सि यसो अब यसो हेर्नुहोस् युट्युबमा, सुदीप गोर्खे फार्म भनेको चाहिँ हाम्रो एकदम फेमस।
ह्या बुढो। झन् एक सातो खाइदिउँ भने पानी घटघट खानु। गाइस, अब चाहिँ हामी सुन्तलीको धुर्मुस लिएर यस्तरी खान्छौँ। सबसम्म पार्नुपर्ने हुन्छ क्या, टाइम लाग्छ यसमा त। थाहा भएको मान्छेहरूलाई चाहिँ ठिकै छ, थाहा नभएको मान्छेहरूलाई चाहिँ यो चाहिँ धुर्मुस हो। यो धुर्मुसको काम चाहिँ तपाईँको लेभलमा ल्याउने, यो ठ्याप ठ्याप गरेर के भन्छ यसलाई, फिलिङ गर्ने भन्छ, सम्म पार्ने, गिलो माटो लेभल मिलाउने ग्राउन्डको। यो चाहिँ फेरि कस्तो भने पुरानो पहिला जमानादेखिको चलेको हो यो धुर्मुस भने। अब अहिले के के गर्छ त्यो थाहा, मेसिनबाट गर्छ, तर हामी चाहिँ अर्ग्यानिक पहिलाकै मेसिन युज गरिरहेको छौँ। हामी चाहिँ पहिलाकै मेसिन युज गरिरहेको छौँ।
पिकनिक खाए जस्तो भयो है।
अबि
के छ गाइस? हजुर के हो? लाग्छ ल। एक चुस्की विथ पफ, वाउ। खै खै
अब चाहिँ हामी
हामीले यस्तो बनाइरहेछ भने
लगाएछ। अब त्यहाँ चाहिँ भाइहरूले पुरै अब यो चिकन फार्मको लागि बनायो, टन्नै आएछ हेल्प गर्न मेरो भाइहरू। अब यहाँ चाहिँ हामी डग फार्मको पगको लागि चाहिँ अब यहाँदेखिको यहाँसम्म यो खम्बादेखिको यति चाहिँ लामो खाले उयो पछि यहाँ चाहिँ पुरै प्लेग्राउन्ड हुन्छ पगहरूको लागि। पछि देखाउने चाहिँ यो पनि कम्प्लिट भएपछि, यो त कम्प्लिट भएको छैन, यो भोलि कम्प्लिट हुन्छ होला। ल गाइज, अब पानी नि पऱ्यो भन्दा भन्दै डेन्जर पानी पर्ला जस्तो। छोडिदिनु त अब जाउँ, आजलाई यति नै। यति यस्तो बन्यो गाइज, सानो सानो मजाको। त्यो कलेक्ट गरिदिनु दाइ। यो जस्ता भएको ठाउँमा चाहिँ अब राम्रो खाले नै यो जस्ताहरू नै हाल्ने। अब मजा यतिको चाहिँ बन्यो। अब यस्तै योभन्दा ठ्याक्क सानो चाहिँ अब यहाँ डग फार्मको यस्तो बनिन्छ। अनि यसको अगाडिपट्टि चाहिँ सबै हुन्छ। गाइज आजलाई चाहिँ यति नै, यो भिडियो यति नै छ। आज चाहिँ यति बनायो, यो ट्रस हाल्यो, खोर बनायो। भोलि चाहिँ प्लास्टिक ल्याएर हाल्नुपर्ने हुन्छ। जस्ता भनेको अलिक महँगो पर्न जाने भयो, त्यही भएर अब ऊ त्यहाँ चाहिँ अब त्यहाँ दाइले उयो बाँस काटिरहेको ठाउँमा चाहिँ अब त्यहाँ चाहिँ यो पगहरूको लागि चाहिँ त्यहाँ खोर बन्दैछ। अनि यसकै अगाडिपट्टि चाहिँ अलि ठिक्कको उनीहरूले खेल्न मिल्ने खाले चाहिँ त्यहाँनिर घेरेर त्यो बनाउनु पर्ने हुन्छ। बिस्तारै बिस्तारै अब भोलि चाहिँ हामीले अब यो सकाएपछि चाहिँ प्लास्टिक राख्न जाली राख्न सकाएपछि अनि त्यहाँ गर्छौँ हामीले। सबैजनालाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। र अब भोलि पनि यही फार्म नै हो, सानो सानो अपडेट दिइरहनेछु, के के बनाएँ मैले, के के गर्दैछु। अब के गर्यो भने आज भाइहरू नै आयो, भाइहरू आएर यो सघाएर गइदियो, नत्र भए त दाइ र म त तनावमा हुने रहेछ। अलि आइडिया पनि नभएको, त्यो पनि ट्राई गराएको थियो, मिल्दै नमिले। अब भाइहरू आयो अनि टक टक मिलाइदियो। अनि अझ प्लास्टिक नै हाल्छु दाइ ल्याउनु भन्दै थियो। अब आज फेरि बेलुका भइसक्यो, भोलि नै राख्ने भयो। तर प्लास्टिक चाहिँ भोलि राखिन्छ। हस् त गाइस, सबैजना नमस्ते।